हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा थोपा मात्रै हो। एमालेलाई होच्याउने जिस्क्याउने काम कसैले नगरोस्, समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदियो। एउटा
रवि साथ म छोड्दिनँ। रवि राम्रो होस्, गलत होस्, जे होस्, तर अहिले मलाई लाग्छ मैले सही मान्छेलाई साथ दिइरहेको छु।
एमाले कार्यकर्ताहरूले अहिले एउटा कुरा चाहिँ एकदमै भ्रममा चाहिँ फैलाइएको पाइयो, जुन 11औं महाधिवेशनको दौरानमा चाहिँ त्यहाँ उपस्थित भएका व्यक्तिहरू चाहिँ कमै थिए, तर गुगलको एआईबाट त्यो फोटोलाई परिवर्तन गरेर चाहिँ करोडौँ मान्छेको भिड होइन, कुनै पनि ठाउँ नरहेको जस्तो देखाएका छन् यी एमाले कार्यकर्ताहरूले। गर्न खोजेको चाहिँ के, रियल फुटेज पनि साइडमा देखि नै रहनु भएको होला, तर यस्तो चाहिँ यी कार्यकर्ताहरूले काम गरेका छन् जुन जनतालाई झुक्क्याउन खोजिएको छ। र हामी हौँ पावरफुल एमाले होइन। हुन त एमालेको पावर छँदै थियो, तर यस्तो गर्नको जरुरत चाहिँ थिएन। साथसाथै केपी ओली शर्मा पनि यो जेनजीको यो जुन आक्रोश थियो त्यो प्रति पनि कहीँ कतै पनि डराउनु भएको छैन जस्तो चाहिँ भाषण मार्फत देखायो। उहाँले के के भन्नुभयो भने भाषण मार्फत पनि 11औं अधिवेशनमा हामी यहाँ उपस्थित भएका समुदाय एक थोपा मात्रै हौँ, एमालेलाई होच्याउने जिस्क्याउने काम कसैले नगरोस्, समाप्त पार्ने इच्छा त मनबाट हटाउँदा पनि हुन्छ। सरकारले सुन्ने गरी म भन्न चाहन्छु, यो जनसागर भक्तपुर उर्लाघारीमा देखा परेको छ।
उपस्थितिको।
यो मानिसको भिड मात्रै होइन, एउटा आन्दोलन हो भनेर चाहिँ केपी शर्मा ओलीले भनेका छन्। साथै एमालेको महाधिवेशनमा चाहिँ जुन सुकुम्बासी व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई चाहिँ अब तपाईँको नाममा जग्गा हुन सक्नेछ भनेर चाहिँ बोलाइएको रे भनेर एउटा बुवाले पनि आफ्नो गुनासो पनि पोखिरहनु भएको छ। तर हामीले चाहिँ आश गरेर आएका हौँ भन्ने कुराहरू समेत पनि बोलेका छन्। यस्तो यस्तोसम्म आश्वासन दिएका रहेछन् एमाले कार्यकर्ताहरू समेत। साथै उहाँले भनेको क्लिप पनि देख्न सक्नुहुन्छ।
हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा थोपा मात्रै हो। एमालेलाई होच्याउने जिस्क्याउने काम कसैले नगरोस्, समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदियो। एउटा कुरा म भन्न चाहन्छु, सरकारले सुन्ने गरी, देशले सुन्ने गरी अन्तमा म भन्न चाहन्छु, यो उपस्थिति, यो जनसागर जो नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा भक्तपुर सल्लाहगारीको तीन कुनेमा देखा परेको छ, यो मानिसहरूको भिड मात्रै होइन, यो एउटा आन्दोलन हो, एउटा अभियान हो, देश जोगाउने अभियान हो, लोकतन्त्र जोगाउने अभियान हो, विकासको अभियानलाई अगाडि बढाउने अभियान हो र यो प्रतिगमनका विरुद्ध जुझ्ने आन्दोलन हो। यसलाई कसैले गल्तीले पनि अन्डरमाइन नगरोस्। मैले अघि नै भने, नेकपा एमालेको समग्र शक्तिको अगाडि हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा थोपा मात्रै हो। एमालेलाई होच्याउने जिस्क्याउने काम कसैले नगरोस्, समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदिए हुन्छ। म भन्न चाहन्छु, देशलाई लोकतान्त्रिक बाटोमा, लोकतन्त्रमा फर्काएर छोडिन्छ, संसद पुनर्स्थापना गराएर छोडिन्छ। संविधान मिचिएको छ, त्यसलाई संविधानलाई ट्र्याकमा फेरि ल्याएर छोडिन्छ। यो नेकपा एमालेको संकल्प हो, नेकपा एमालेको 11औं महाधिवेशनको संकल्प हो। म सबै साथीहरूलाई यस संकल्पमा आत्मविश्वासका साथ लाग्न हार्दिक आग्रह गर्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, तपाईहरूले के भन्नुपर्छ, तपाईहरूले जोरदार ढङ्गले भन्नुहोला, मैले पनि भन्छु, नेकपा एमाले। आवाज सबैतिरबाट अलिक जोरदार ढङ्गले आएन।
केपी ओलीकोमा गयो भने चाहिँ सुकुम्बासीहरूले जग्गा जमिन पाउँछ भनेर लिएर आउनु।
हजुर भन्नुभयो, उहाँले ल्याउनु भएको हामीलाई। हेर्नुहोस्, म त
दिन पाइन्छ त अब जग्गा जमिन केपी ओलीको कार्यक्रममा आएपछि के लाग्छ हजुरलाई?
अब उहाँले अब के भन्नुहुन्छ अब?
अनि ओलीतिर आस्था चाहिँ रवितिर रहेछ, ओलीजीतिर चाहिँ किन आउनुभयो त त्यसो भए?
अहिले यो ओलीमा किन आइछ भने अब हाउमा के अरे अब मेरो अब अध्यक्षज्यू त मेरो आफ्नै साथी वडाको अध्यक्षज्यू होइन, जाउँ न भने केही गरी मेरो तपाईँ किनभने म भनेको कसो भने म सुकुमासी हो कि म केही त्यो के अरे हुन्छ हिन भन्ने भएर आएको।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश हुन लागेका व्यक्तिहरू तपाईँको जेनजी होस् या पत्रकारहरू जुनसुकै व्यक्तिहरू पनि प्रवेश भइरहेका छन्। साथसाथै के अभिनेत्री रमेश उप्रेती पनि रासोपामा प्रवेश हुन लागेका हुन् त? उहाँले चाहिँ म रवि जेलमा भए पनि एकदमै सपोर्ट गर्नेछु, उहाँहरूको काम एकदमै राम्रो गरेका थिए र उहाँलाई पनि अवसर दिनुपर्ने हो, तर खै किन सरकारले यस्तो गरिरहेको छ भनेर चाहिँ उहाँले पनि गुनासो पोखिरहनु भएको थियो। र के तपाईँ रासोपामा जान लाग्नु भएको त होइन भन्ने प्रश्नमा चाहिँ होइन, मलाई चाहिँ देशप्रतिको माया छ, कसैले देश बनाउला कि भन्ने आशले रवि लामिछानेको अहिलेको काम देखेर चाहिँ सपोर्ट गरेको हुँ। मलाई राजनीतितर्फ आउन छैन र म अहिले अभिनयमै खुसी छु भनेर पनि भन्नुभएको छ। उहाँले पोख्नु भएको गुनासो सुन्न सक्नुहुन्छ।
रवि साथमा छोड्दिनँ। रवि राम्रो होस्, गलत होस्, जे होस्, तर अहिले मलाई लाग्छ मैले सही मान्छेलाई साथ दिइरहेको छु। माटोले साँच्चैको एउटा चाहिँ सेवा खोज्यो भने त पछाडि चाहिँ हट्दिनँ। तर मेरो मनमा कतै पनि म अहिले हाललाई पोलिटिक्समा जाने सोचेकै छैन, किनभने मेरो साथीले पार्टी चाहिँ उ गर्दै गर्दा मलाई अफर आएन होला त। भन्नु साथी मेरो साथ सधैँ रहन्छ, बिना स्वार्थ मेरो प्राण रहन्छ, बिना स्वार्थ। तर पार्टीमा त म पार्टीमै गएर सदस्यता लिनुपर्ने म त्यो क्वालिटी मान्छे होइन। मलाई मेरो क्षेत्रमा रमाइलो त्यो बिन्दास मान्छे हुँ, अभिनय गर्छु, रमाइलो गर्छु, तर तिम्रो साथ चाहिँ म छोड्दिनँ। मैले छोडेको पनि छैन, रवि साथ म छोड्दिनँ। रवि राम्रो होस्, गलत होस्, जे होस्, तर अहिले मलाई लाग्छ मैले सही मान्छेलाई साथ दिइरहेको छु।
तपाईँले रवि लामिछानेलाई यहाँ कारागारमा पहिलो पटकै भेट्नु भएको पहिला पनि आउनु भएको थियो?
पहिलोपल्ट होइन, अब पहिले पनि आउँथेँ, तर यो अस्तिको आन्दोलनपछि चाहिँ आज पहिलोचोटि हो।
हजुर, यो जेनजी आन्दोलनपछि
जेनजी आन्दोलनपछि चाहिँ अनि आज पहिलोचोटि हो।
आज राम्रै लामै बस्नुभयो रवि लामिछाने र तपाईँ के कस्ता कुरा भए, रवि लामिछानेमा के के पाउनुभयो? तपाईँ एउटा कलाकार पनि हो, सिने जगतको तपाईँ व्यक्ति हो, कस्तो पाउनुभयो, के देख्नुभयो?
पहिले पहिला आउँदाखेरि साथीभाइसँग आइन्थ्यो, त्यति धेरै चाहिँ भित्री कुराहरू, आन्तरिक कुराहरू, सुख दुःखको कुराहरू, हिजोको कुराहरू त्यति गरिन थियो। आजको कुरा गरिन्थ्यो, भोलिको कुरा गरिन्थ्यो। अब आज चाहिँ अब पुरानो साथी भावनाले हामीले हिजो पनि कुरा गऱ्यौँ, अनि आजका पनि कुरा गऱ्यौँ, भोलिका कुरा पनि गऱ्यौँ, सम्भावित हुनेवाला कुरा पनि गऱ्यौँ, भएका कुरालाई पनि समीक्षा गऱ्यौँ, हिजोको कुरालाई पनि समीक्षा गऱ्यौँ। अनि अझै अझै अझ जान्थ्यो हाम्रो। अब एकजना फेरि सभापति कहाँ आउनुभएछ सरलाईको, त्यसपछि मैले नि सर म जान्छु अब, तपाईँ गफ उहाँसँग मलाई पनि टाइम दिनुहोस् भनेर अझै आधा घन्टा लाग्थ्यो। तर अहिले हेर्दा चाहिँ योभन्दा पहिले पनि थियो, पहिला चाहिँ अलिक दुब्लो देख्थेँ, अहिले अलि हेल्थ पनि राम्रो भएछ। अनि त्यो आत्मविश्वास चाहिँ भरपुर छ, जुन एउटा देशको लिडरमा हुनुपर्छ, जुन यो देशले खोजेको लिडरमा चाहिँ जुन किसिमको एउटा आत्मविश्वास त्यो हुनुपर्थ्यो, त्यो छ।
कन्फिडेन्स कस्तो छ अहिले रवि?
त्यो मलाई खुसी लाग्छ मेरो साथीमा त्यो किसिमको चाहिँ आत्मबल, त्यो दृढ सङ्कल्प, अनि एउटा देश विकास, देशलाई परिवर्तन गर्नुपर्छ, देश विकास गर्नुपर्छ भन्ने जुन किसिमको उहाँमा हुटहुटी छ, त्यो देख्दा सुन्दा र उहाँसँग चाहिँ एउटा चाहिँ गफ गर्दा मलाई आनन्द लाग्छ। त्यो भएर पनि अलिकति आज लामै संवाद भयो।
ए जुन।
हाम्रा धरानका मेयर हर्क साङपाङले चाहिँ कुलमान घिसिङको बारेमा चाहिँ केही न केही भनि नै रहेका हुन्छन् र उहाँले हिजो केही स्ट्याच्युटहरू पनि लेख्नु भएको थियो। सायद खोटाङमा बत्ती गएको रहेछ, त्यही आक्रोशमा हो कि अथवा के हो, तर उहाँले स्ट्याच्युट लेख्नु भएको छ। हर्क साङपाङ भन्नुहुन्छ, ऊर्जा मन्त्रीज्यू भोलि बेलबारीमा छ है हाम्रो कार्यक्रम, लाइन काट्ने त होला नि, हिजो पनि खोटाङमा लाइन थिएन, बधाई छ, म पनि माथि पुगेपछि विद्युतमा राख्छु ल, तपाईँको काम त एमडी हुँदै राम्रो थियो भनेर चाहिँ खै किन हर्क साङपाङले चाहिँ यस्तो स्ट्याच्युट राख्नु भएको छ। यसप्रति तपाईँको गुनासो चाहिँ के रहेको छ त?